नमस्कार, तपाईहरुलाई स्वागत छ यस च्यानलमा। सदाको जस्तै आज पनि म कथा लिएर उपस्थित भइसकेको छु। कथाको शीर्षक रहेको छ भत्किएको मन, मनछुने कथा। कहाँबाट सुरु गरौँ? भत्किएको जीवनको कथा। चोखो माया लगाउन खोज्दा धोका अनि बिछोडको वेदना सहन बाध्य हुनु पर्दो रहेछ। सायद यही नै जीवन हो। दिनपछि रात, हाँसोपछि आँसु र मिलनपछि बिछोड त संसारकै रीति रहेछ। यसलाई कसैले मेटाउन सक्दैन, न बाँध्नै। बस यो त आफ्नो गतिमा निरन्तर रूपमा चलिरहन्छ। मानिसको जीवन भनेको बगेको खोला सरी रहेछ, जुन फर्केर आउँछ भन्ने कुनै आश नहुँदो रहेछ। परिस्थिति र भोगाइका क्रममा आउने पीडादायक क्षणको सामना गर्दै जीवनसँग खेल्नु अनि मनले नचाहँदा नचाहँदै पनि आँसुलाई अँगाली हिँड्नु पर्दो रहेछ। तर जीवन भनेको रहस्यमय कल्पना हो अनि चुनौती पनि सामना गर्न सिक्नुपर्छ। मानिसको सम्झना कहिले मर्दैन। मानिस बिलाएर गए पनि उसको सम्झना मनको एउटा कुनामा सधैँ मखमली फूल झैँ फुलिरहन्छ। कहिल्यै नओइलाउने गरी बस सम्झना सागरमा डुबिने रहेछ जिन्दगी। जीवन जिउने क्रममा विभिन्न परिस्थितिसँग सङ्घर्ष गर्दा गर्दै कतै मरुभूमिमा कुनै दोबाटोमा फस्दा पनि कुनै साथीको साथ नपाउँदा मणि बिनाको सर्प जस्तै छटपटिँदो रहेछ यो मन, यो जीवन। कस्तो जीवन, कसैको साथ बिना एक कदम पनि अघि बढ्न नसकिने। प्रेमको सुन्दर बगैँचामा रहेको फूल फुलाउन वसन्त ल्याउने मेरो मिठो सपना र चाहना चैत वैशाखको हुरीसँगै चकनाचुर भयो। हो, गल्ती मेरै थियो। मैले मेरो मनको आवाज सुन्नुपर्ने ठाउँमा यो निष्ठुरी समाजको आवाज सुनि जानी जानी आफूलाई त्यो विश्वासघातको दलदलमा फसाएँ। मैले ढुङ्गालाई देवता सम्झी पुज्ने प्रयास गरेँ, माया गरी आँखाको नानी बनाई संसारलाई हेर्ने प्रयास गरेँ। मायाको अर्थ नबुझी वास्तविकतालाई ननिहाली एकहोरो प्रेम गरिरहेँ गरिरहेँ। यो संसारमा साँचो माया पाउनु मणि फेला पार्नु जस्तै हो। एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन, एकहोरो प्रेम पनि कहिले सफल हुँदैन भन्छन्। वास्तवमा हो रहेछ, एकहोरो प्रेम सफल हुँदा रहेनछ। यसको अन्त्य मात्र र वेदनाको सागरमा डुबेर हुन्छ। प्रेममा पीडा हुन्छ, धोका हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मानिस प्रेमको जालमा फस्छन्। आखिर किन यस्तो हुन्छ भन्छन्। प्राय सबैको जीवनको पहिलो प्रेम सफल हुँदैन। के प्रेम गर्नु अपराध हो, पाप हो? यदि हो भने ठिक छ, सफल जिन्दगी कामना छ तिमीलाई, आफू अधुरो भए पनि। वास्तवमा यो संसार निष्ठुरी छ, आफू मात्र रमाइलो मान्छ, तर यो कलिलो कपिलाको कलिलो मनलाई बिछोडको काँडाले छिया छिया पारिदिन्छ। आकाशले दिनसँग, चन्द्रमाले शीतलतासँग, धरतीले पनपाखाले सुरिलो सुसाइसँग आनन्ददायी क्षण बिताइरहेको हुन्छ, तर खुसीको पललाई भने आँसुको सागरमा डुबाइदिन्छ। आखिर किन? साँचो प्रेमको अन्त्य वियोगान्त हुन्छ। हो, यो संसार निष्ठुरी छ, स्वार्थी छ, योसँग लड्न साह्रै गाह्रो छ। जो योसँग लड्न सक्दैन ऊ जिउँदो लास भएर बाँच्न बाध्य हुन्छ। जसको अस्तित्व हुँदैन ऊ यो संसारको खुला आकाशमा विलय हुन्छ। जसरी धुवाँ हावामा विलय हुन्छ, यसरी नै ऊ अस्तित्वविहीन भई तडपी तडपी बाँच्न विवश हुन्छ। कसैको भोगाइसँग आधारित कथा नेपाली मन छुने कथाबाट साभार गरिएको हो। कृपया मन परे सेयर गर्नुहोला।